नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, विपदले जफत गरेका सयौं जीवन बीच एउटा यस्तो पनि कथा छ कि गत साउनमा सिन्धुपाल्चोकको जुरेबाट सुनकोशीमा खसेको पहिरोले आमा, भाइ र बुहारीलाई सदाका लागि पुरिदिएपछि बाँकी रहेको एउटा भाइलाई पनि वैशाख 12 गतेको विनाशकारी भूकम्पले सदाका लागि लिएर गएको छ। र सिन्धुपाल्चोककी शर्मिला मोक्तान एक्लै, निरस एक्लै त्यो माटो छाडेर यो काठमाडौँको भक्तपुर स्थित एउटा चौरमा जिन्दगीको द्रवित हिसाब किताब नमिलाई बसेकी छिन् पालमुनतिर, जसका लागि यो संसारमा न केही रह्यो न कोही रह्यो। आजको पावर न्युज उनैको जीवन कथाबाट प्रारम्भ हुन्छ। उनी शर्मिला मोक्तान अघिल्लो वर्ष सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारण उनले आमा, भाइ र बुहारी गुमाइन् अनि वैशाख 12 गतेको महाविनाशकारी भूकम्पमा उनले अर्को भाइलाई गुमाउनु पर्यो। भूकम्पका कारण आफन्तसँगै उनले घरबास पनि गुमाइन्। संसारमा उनको न केही रह्यो न कोही रह्यो।
फोहोरको धेरै गर्यो।
को को पर्नुभयो, के के भयो पोहोरकोले?
मेरो आमा, बुहारी, भत्ता सबै।
अनि अहिलेको भुइँचालोले?
अहिलेको भुइँचालोले भाइ मऱ्यो।
भूकम्पपछि उनको गाउँ सिन्धुपाल्चोकको माङ्खा स्थित टोप्कामा लगातार सुक्खा पहिरो खसिरहेको छ, जहाँको जमिनमा ठूला ठूला धाजा फाटेको छ, जसकारण गाउँमा छाप्रो बनाएर बस्न सक्ने अवस्था समेत नभएपछि उनी अहिले राजधानी आएर भक्तपुर सल्लाघारीको यो चौरमा त्रिपाल टाँगेर बसेकी छिन्।
तलबाट नि अब खोला थुनिरहेछ, माथिबाट नि अब पहिरो आइरहेछ। त्यहाँ बस्ने ठाउँै छैन क्या हाम्रो चाहिँ। अब सबै फुट्या छ, अब बस्ने ठाउँै छैन।
यहाँ यसरी बस्दा पनि भक्तपुर प्रशासनले बेला बेलामा दुःख दिने गरेको र ठाउँ छाड्न धम्की दिने गरेको भन्दै शर्मिलाले यसरी दुखेसो पोखिन्।
अब यहाँ त अब पुलिसले खेदा खेदाइ गर्छ, अब बस्न हुँदैन, तिमीहरूको ठाउँमा गएको, तिमीहरू कहाँबाट उचालेर, कसले उचालेर यहाँ आयो भनेर खेदा खेदाइ गर्छ।
शर्मिला मात्रै होइनन्, सिन्धुपाल्चोकका करिब 1100 परिवार कुनै पनि हालतमा गाउँमा बस्न सक्ने अवस्था नभएपछि राजधानी आएर यसरी त्रिपाल हालेर बसेका छन्।
भूकम्पले आफ्नो घर मात्रै भत्काएन, गाउँमा बस्न सक्ने अवस्था नै छैन। पहिरो खसेको खसेकै छ, गाउँका जमिनहरू धाजा फाटेको छ र गाउँमा बस्न सक्ने अवस्था नै नभएपछि सिन्धुपाल्चोकका 1100 भन्दा बढी परिवारका मानिसहरू अहिले यहाँ आएका छन्। खास गरी बरुवा, भोताङ, जलबिरे, फुलपिङकट्टी, मार्मिङ, तातोपानी लगायत गाविसका नागरिकहरू त्यहाँ बस्नै नसक्ने स्थिति भएपछि काठमाडौँको बोडे लगायतका ठाउँहरूमा आएका छन्।
भक्तपुरको सल्लाघारी, बोडे, काठमाडौँको थली, जोरपाटी, मूलपानी लगायतका विभिन्न स्थानमा रहेको खुल्ला चौरमा अहिले सिन्धुपाल्चोकका भूकम्प पीडित नागरिक आश्रय स्थलको खोजीमा छन्।
कतै बस्ने ठाउँ छैन। अब उँधोबाट खोला ताल छ, माथिबाट यता, माथिबाट नि उताबाट नि यताबाट नि पहिरो छ, बिचमा छ हामी, बिचमा भएर बच्नुलाई हामी यहाँ आएको।
चाहिँ हामी के सुरक्षाको लागि हामी यहाँ आएर हामी सुरक्षित हुन्छ होला भनेर चाहिँ यहाँ हामी आएको।
त्यहाँको स्थिति भनेको नाजुक छ, एकदम खतरा छ। मुनि भोटेकोसीको के अरे यता भिर भत्किएर चाहिँ थुनेर ताल जमिएको छ त्यहाँ। माथिबाट भिर, चारैतिरबाट भिर लडिरहेको छ, बस्नेको स्थिति छैन। चारैतिर धुलो फाँडी आएर चाहिँ असुल ग्यास छोड्यो भन्दा बेसी हुन्छ। मान्छे यहीँको मान्छे यहीँ देखिँदैन। हामीले छाम्दा छाम्दा हिँड्दा हिँड्दा भौतरिँदा भौतरिँदै त्यसरी बच्यो हामी त्यहाँ। अब दोस्रो भूकम्पमा पनि, तेस्रो भूकम्पमा पनि, फर्स्टको भूकम्पमा पनि त्यस्तो भयो हामीलाई। कहाँ जाने, के गर्ने, उद्धार कसैले गर्दैन हामीलाई त्यहाँबाट। हाम्रो बिमारी कति मऱ्यो उद्धार गर्न नपाएर। हेली आउँछ, हेली रोकिदिँदैन, ल्यान्ड गरिदिँदैन हामीलाई। समस्या त्यत्रो पऱ्यो। त्यत्रो गर्दा त एक हप्तापछि हाम्रो एउटा बिमारी ल्यायो काठमाडौँ, काठमाडौँ ल्याएर 2 दिनपछि मऱ्यो।
यसरी काठमाडौँका विभिन्न चौरहरूमा विस्थापित जीवन भोगिरहेकाहरूमा सिन्धुपाल्चोकको तातोपानी, फुलफिङकट्टी, मार्मिङ, जलबिरे, भोताङ, बरुवा लगायतका गाउँका मानिसहरू छन्। उनीहरू आफूलाई गाउँमै बस्न मन भएको तर त्यहाँ पहिरोका कारण कुनै पनि हालतमा बस्न सक्ने अवस्था नभएकाले काठमाडौँ आउनु परेको बताउँछन्।
मेरो भुइँचालोले मेरो 3वटा खसी बोका मार्यो। एउटा गाई दुधना गाई थियो, त्यो दुना गाईलाई मै छोडिदिएछ, माया लागिरहेछ आफूलाई।
अब के गर्नु, त्यहाँ जाउँ भने आफ्नै ज्यानको जोखिममा हुन्छ, त्यही भएर हामी जानु सकेको छैन। माया चाहिँ लागिरहेछ। त्यहाँ गएर हामी लिन जाउँ भने नि आफ्नै ज्यान जाला भनेको जस्तो लागिरहेछ, नजाउँ भने माया लागिरहेछ अहिले।
भएको सम्पत्ति त्यहीँ छोडेर आएको छौँ हामीले। आफ्नो ज्यानको माया, बालबच्चाको मायाले गर्दाखेरि बालबच्चा बचाउनलाई ज्यानको जोखिममा राखेर चाहिँ हामी आयौँ। बल्ल तल्ल जसो तसो आयौँ हामी। यहाँ सल्लाहघारीमा आएर बस्यो, 31 गते आयौँ। आएर बसेर चाहिँ अनि भोलि पर्सिपल्टसम्म हामीलाई केही भनेन। पछि के भन्यो हामीलाई यहीँको प्रशासनले चाहिँ के भन्यो, तपाईँहरू कहाँबाट आउनुभयो, के भन्नुभयो होइन। हामी यस्तो सर, हामी सुकुम्बासी, अब घर सहर सबै गयो, धन सम्पत्ति सबै गयो हाम्रो।
पहिरो गयो,
पहिरो जान्छ, बर्खामा बाढी आउला।
बर्खामा बाढी आउँछ। अहिले मकैको बोट त उँधो उँधो डुबिरहेछ खाल्टा परेर।
अब त्यो हामी चाहिँ त्यो ठाउँमा अब घर भत्किएर नासिएर गयो, अब त्यसलाई हामीलाई त्यो चिन्ताको विषय पनि थिएन। हामी बस्ने जग्गा नै अब नरहने, अब हामी के गर्ने, अब त्यहाँ बस्दाखेरि यो वर्षमा चाहिँ अब त्यो भुइँचालोले फुटेको छ, सारा गएको छ होइन। अब त्यो चाहिँ जग्गा चाहिँ भनेको यो वर्षायामको लागि मात्रै 6-7 महिना यो वर्षा चाहिँ अब त्यहाँ नबसेर अब अडियो जग्गाले बोलायो भने जाने, जग्गाले बोलाएन भने नजाने भनेर यतातिर आएको।
राहत दिनेले गाउँमा नै लैजाने, तर यहाँ कसैले पनि राहत स्वरूप केही नदिएकाले बिहान बेलुका हातमुख जोड्न समेत मुस्किल भएको उनीहरूको दुखेसो छ।
सहयोग त एउटा पानी पनि पाएको छैन हामीले यहाँ।
अहिले के खाइरहनु भएको छ त?
अब त्यही अस्ति गाउँतिर अब अलिअलि चामल पाएको थियो, अब त्यही ल्याएर पकाएर खाने गरेको
अस्ति गाउँमा माथि त दिएको थियो नि त राहत सङ्घ संस्थाले यताउता, त्यही ल्याएर खाइरहेको छ।
रातको अलिअलि दिएको थियो।
तर अहिलेसम्म राहत भने हामीलाई केही मिलेको पनि छैन। कसैबाट न सरकारबाट आएको छ न उसबाट आएको छ, हामीलाई कतै कतै राहत भने केही आएको छैन। हामीले जे छ हाम्रो भएको खोजीमिली गरेर खाइरहेको छु।
अब हामीलाई यहाँ आएर बसेका छौँ, हामीलाई कुनै पनि संस्था अब आफ्नो अब सरकारी अब गैर सरकारीले हामीलाई केही अहिलेसम्म केही दिएको पनि छैन।
यसरी खुल्ला चौरमा पाल टाँगेर बस्दा पनि काठमाडौँ र भक्तपुर प्रशासनले दुःख दिने गरेकामा उनीहरूले आक्रोश पोखेका छन्।
पुलिस प्रशासन आएर हामीलाई लखेटेर अब चाहिँ बाँस साँस खोसेर लाने, पाल हाल्नु नदिने गरिरहेको छ यहाँ।
यहाँ कसो गरे नि अब जिल्ला प्रशासन कार्यालयले नै हामीलाई अब उठेर जागी जा भन्यो, तिमीहरूको बाँस लैजा, तिमीहरूको यो त्रिपाल लैजा, तिमीहरू यहाँ नबस भन्यो हामीलाई। अनि भनेपछि अब हामीले चाहिँ एउटा जिल्लाको अब हाम्रो अब क्षेत्रको सभासद एउटालाई हामीले अब उद्धार गऱ्यो उसलाई होइन, रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरेर उसको कार्यकर्ता आयो, कार्यकर्ता आएर यहाँ दुनियाँ नामसाम टिपायो। नाम टिपाएर हाम्रो कति 98 धुरी पुऱ्याएको थियो। 98 धुरी पुऱ्याउनु जाने ल्याएको बाँस पनि उठाएर लैदियो उहाँहरूले होइन। अनि सभासद उहाँ यहाँ आएर कुरा गरेर जिल्लामा गएर कुरा गरेर आउँदाखेरि अब आउँदा आउँदा एकछिन पर्खिनुहोस् भन्दा भन्दा नि बाँस जबरजस्ती उठाएर लैदियो। लगाएर पछि सभासद आएर त्यो बाँस ल्याइदियो। यहाँ ल्याइदिएपछि अनि घर बना भने हामीलाई, टहरा बनाऊ भने हामीले 60वटा बाँस किनेर ल्यायौँ। हामीले 60वटा बाँस किनेर ल्याएर टहरा अनि अब बेलुका हाल्नु भ्याएन हामीले, नभ्याएपछि भोलिपल्ट बिहान हाल्दा हाल्दा आयो, यहाँ पुग्दा ठ्याक्क रोकिदियो, नबना भन्यो हामीलाई फेरि नै। अनि त्यसमा उहाँले के भन्यो, तपाईँहरूले अब सुकुम्बासी भनेर चाहिँ अब यहाँ जग्गा कब्जा गर्छ भन्नु खोज्यो यिनीहरूले। अब हामीले जग्गा कब्जा गरेर बस्छ भने हामीलाई उनीहरूको अब ऊ भयो होला नि त एउटा, अब उनीहरूलाई हुन त यही अब भक्तपुर जिल्लाको पब्लिकले नै एउटा दबाब दियो होला कुनै एउटा ठाउँमा उसको अब जिल्लामा भोलि यो सिन्धुपाल्चोक मान्छे आएर चाहिँ बसेर हामी भोलि के भने हामी कहाँ बस्ने भने एउटा उसको सोचाइ पनि होला।
काठमाडौँमा विस्थापित जीवन भोगिरहेका सिन्धुवासीको समस्या बुझ्नका लागि मंगलबार जिल्लाका नेताहरू उनीहरू बसेको विभिन्न स्थानमा पुगेका थिए र नेताहरूसँग उनीहरूले यसरी आफ्नो दुखेसो पोखेका छन्।
हामीलाई अब तलबाट नि पहिरोले तानिरहेछ, माथिबाट अब पहिरो तल खोला छ, माथिबाट पहिरो आइरहेछ। हाम्रो पोहोरको पहिरोको नजिक हो।
पोलेर बस्नु सक्दैन, एकछिनमा हुरी आएर लगिदिन्छ। झुन्डेको घर।
भूकम्पका कारण विस्थापित जिल्लावासीसँगको भेटपछि नेकपा एमालेका नेता अमृत कुमार बोहराले सकेसम्म छिटो उनीहरूलाई आफ्नै जिल्लाको सुरक्षित स्थानमा फर्काउन आफूले सक्दो पहल गर्ने बताएका छन्।
हामीले सम्भव भएसम्म उहाँलाई जिल्लैमा सुरक्षित स्थान खोजेर उतै हामीले स्थापित गर्ने कोसिस गर्नुपर्छ। त्यसको निम्ति हामीले सबभन्दा जिल्लाको जोखिमयुक्त गाउँहरूको भौगर्भिक अध्ययन गर्नको निम्ति टोली खटाउने र अझै थप टोलीको व्यवस्था गर्ने कुराहरू गरेका छौँ। म सबै भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई धेरै नअत्तालिन, धैर्यता गर्नको निम्ति र आत्तिएर बसाइँ सरिहाल्ने एउटा स्थिति नगर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। सकेसम्म हामीले त्यही गाविसभित्रको सुरक्षित ठाउँ खोज्नुपर्छ।
त्यस्तै एमालेका अर्का नेता अरुण नेपालले पनि जिल्लावासीलाई जिल्लाकै सुरक्षित स्थानमा पुनर्वास गर्नुपर्ने र त्यसका लागि आफूले सरकारलाई दबाब दिन जे पनि गर्न सक्ने बताएका छन्।
अहिले सिन्धुपाल्चोकका धेरै गाविसमा बस्न नसक्ने अवस्था भइसकेपछि जनता यहाँ आउनु भएको छ र विभिन्न ठाउँमा उहाँहरू बस्नु भएको छ। यो अस्थायी मात्रै हो। कम्तीमा पनि यो बर्खा चाहिँ यहाँ कटाउने स्थिति बनाउनुपर्छ। बर्खासम्म उहाँहरू बस्नुहुन्छ, त्यसपछि हामीले स्थायी बसोबासको व्यवस्था गर्नुपर्छ। त्यसको निमित्त अहिले डिटेलमा त्यस्तो कुनै योजना बनिसकेको त छैन। हामीले सकेसम्म सिन्धुपाल्चोक जिल्लामै उहाँहरूलाई स्थायी पुनर्वास गर्ने, उपयुक्त ठाउँ, सुरक्षित ठाउँ खोजेर स्थायी पुनर्वास गर्ने भन्ने ढङ्गले पनि सोचिरहेका छौँ। र सिन्धुपाल्चोकमा मात्रै नपुग्न सक्छ। सिन्धुपाल्चोकमा धेरै त्यस्तो राम्रो ठाउँ छैन, पहिरो नजाने, बाढीले असर नगर्ने त्यस्तो ठाउँ छैन। त्यसो भएको हुनाले देशका अरू सुरक्षित भागमा पनि लान पर्ने हुन सक्दछ। अब खाद्यान्नको अभाव छ, रासन के अरे राहतको सामग्री जिल्लामा पुगेको छ, उहाँहरू यहाँ बस्नुभएको छ। उहाँ पुगेको खाद्यान्न रासन कसरी यहाँ ल्याउने, राहत कसरी यहाँ ल्याउने भन्ने समस्या भइरहेको छ। उहाँहरूको अवस्था बहुत दयनीय छ र यो कुरा जनताको यो समस्या समाधान गर्नको निमित्त राज्यले गम्भीरतापूर्वक सोच्नुपर्छ। हामीले सरकारसँग प्रश्न उठाउँछौँ र यसरी आएर बसेका विस्थापित भएका जनताको समस्या समाधान गर्नको निमित्त गम्भीरतापूर्वक राज्यले, सरकारले काम गरोस् भनेर हामी हाम्रो ठाउँबाट आग्रह गर्छौँ, अनुरोध गर्छौँ, दबाब दिन्छौँ र आवश्यक पर्दाखेरि दबाबका अरू विभिन्न रूपहरू अपनाउन पनि हामीले पर्ने हुनसक्छ।
यसरी सिन्धुपाल्चोकसँगै देशका विभिन्न जिल्लाका भूकम्प पीडामा परेका नागरिक अहिले घरबार विहीन भएका छन्। भूकम्पका कारण पहिरो खस्ने समस्या बढेपछि धेरै गाउँमा छाप्रो हालेर बस्न सक्ने स्थिति समेत छैन। उनीहरूको दीर्घकालीन पुनर्वासका लागि सरकारले यथाशीघ्र प्रभावकारी योजना बनाएर त्यसको कार्यान्वयन गर्नुपर्दछ। सिन्धुपाल्चोक माङखाकी शर्मिलाको जीवन कथा र विपदले जफत गरेका जीवनका आफन्तहरूका कथा भनी साध्य छैन देशमा। ककसको को को र के के गुमियो भनेर हिसाब देखाउन सकिने स्थिति नै छैन। कहाँ कहाँको कथा यति जटिल छ भनेर खोजी साध्य छैन। र यसबीच यो देशको माटोमा बगेको आँसुको परिमाण नै अव्यक्त छ। हामी यसपछि विह्वल दैनिकी गुजारिरहेका गोर्खाका मानिसहरूको आवाज सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा बगेको निशब्द आँसुको पिरलो र भोगाई प्रस्तुत गरिरहेका छौँ। दुःख पनि घरिघरि तिनैको थाप्लोमा परिरहेछ जो कमजोर छन्, जुन देश कमजोर छ। यसपालि यस्तै भयो र फेरि थपियो जीवनभरका लागि विपद, जो व्याख्या गरी नसक्नु छ भनेका छन् गोर्खाका गाउँ गाउँबाट मानिसहरूले। अब सन्दर्भ गोर्खाकै। वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खा जिल्लाको बारपाक गाविसको दृश्य हो यो। बारपाकको वडा नम्बर 2 मा रहेको मान्द्रे गाउँमा यसको केन्द्रबिन्दु भनिन्छ। 122 घरधुरी रहेको मान्द्रे गाउँमै मुख्य केन्द्रबिन्दु परेपछि क्षणभरमै यहाँका घरहरू भग्नावशेषमा परिणत भयो र यस गाउँका 9 जनाको मृत्यु भयो। मान्द्रे गाउँमा घरहरू मात्रै भत्किएको छैन, बस्ती वरपर ठूला ठूला चिरा परेको छ। यतिसम्म कि मान्द्रे गाउँमा त 3 मिटरसम्मको चिरा परेर पुरै पहाड खस्ने स्थितिमा छ। पहाडको टुप्पोमा रहेको गाउँमा डाँडाभरि नै चिरा चिरा परेपछि उनीहरू त्यही डाँडाको फेदमा गएर अस्थायी आश्रय लिइरहेका छन्। जबकि अहिले नै सुक्खा पहिरोले मान्द्रेवासीको सातो लिएको छ भने वर्षायाममा पानी परेपछि यी डाँडाको अवस्था के होला? मान्द्रेवासी भनिरहेका छन्, हामी बसेको स्थान सुरक्षित छैन, त्यसैले सुरक्षित स्थानमा स्थानान्तरण गरियोस्।
यति बेला हामी यो वैशाख 12 गते आएको भूकम्पको मुख्य केन्द्रबिन्दु बनेको गोर्खा जिल्ला बारपाक गाविस अन्तर्गत यो मान्द्रे भन्ने ठाउँमा छौँ र बारपाक भने पनि बारपाक गाविस हो र मुख्य केन्द्रबिन्दु यही मान्द्रे भन्ने स्थानमा परेको थियो र यो मान्द्रे भन्ने गाउँमा वडा नम्बर 2 मा पर्छ र यहाँ 122 घरधुरी थिए र भूकम्प आइसकेपछि यहाँको घरहरू यसरी भग्नावशेषमा परिणत भएका छन् र यसै वडाबाट यसै गाउँबाट 9 जना मानिस पनि भूकम्पमा परी मानिसको निधन भएको छ।
भित्रबाट एकजना छिरेछ, ऊ त्यो ठुलो ढुङ्गाहरू सबै फाटिरहेछ। त्योभन्दा योभन्दा ठुलो उ त्यहाँ छन्, आगो पनि निसिथ्यो त्यो ढुङ्गा माथिबाट फाल्दाखेरि त है, त्यो रुखभन्दा अलिक बराबर थियो त्यो ढुङ्गा, तल खसिरहेछ सबै टुक्रा टुक्रा भएर।
सबभन्दा यहाँदेखि फेरि यहाँदेखि सबभन्दा योभन्दा कि त्यहाँ फुटेछ त्यो योभन्दा यो टाढोमा है। यस्तो भन्दाखेरि त हामी त सबै डरेर के घर त के हेर्ने मान्छे पो कता जाने कता जाने भइरहेछ, फेरि अहिलेसम्म आइरहेछ।
अब तपाईँले यहाँ पनि यस्तो डाँडो फाटेको छ, उतापट्टि तपाईँ खेतमा जानुहुन्छ, फेरि पहिरो जाला भन्ने डर छैन?
त्यो डर छ सर, यहाँबाट सबै फटिरहेछ, हामी तल बसिरहेछ, त्यो पहिरो आउँछ कि भनेर सबैले त्यस्तो डर भइरहेछ। अनि बस्ने ठाउँै छैन अहिले। पायो भने त अब यहाँ अहिले ठाउँ पायो भने त सबै गाउँ मिलाएर त्यहीँ बसौँ अनि त्यहीँ स्कुल खोलौँला भनेर बच्चाहरू सबै बर्बाद भयो, अनि स्कुल पढेको छैन, स्कुल सबै सिद्धिसक्यो। त्यसो भएर त्यही खुसी गरिरहेछ सरकारले हेऱ्यो भने त।
बारपाक गाविसकै बारपाक गाउँको अवस्था पनि उस्तै छ। 1200 घरधुरी रहेको बारपाक गाउँ पहिरोको उच्च जोखिममा छ। बारपाक गाउँको पनि तल्लो भाग भासिएको छ भने माथिल्लो भागका डाँडाहरूमा ठुल्ठुला चिरा परेको छ। तर पनि बस्नका लागि उपयुक्त स्थान नहुँदा उनीहरू बारपाक गाउँमै बस्न बाध्य छन्।
मुख्यतः इन्डियन र ब्रिटिस आर्मीहरूको बस्ती रहेको बारपाक गाउँ यसरी खण्डहरमा परिणत बनाइदिएको छ र रहेका सम्पूर्ण घरहरू भत्किएका छन्। केही टाढा भएका घरहरूमा पनि बस्न मिल्ने अवस्था छैनन् र यहाँ केही डाँडाहरूमा पनि चिरा परेको कारणले पनि यो गाउँलाई पनि त्यति सहज र सुरक्षित मानिएको छैन र बारपाक गाविसका कैयन बस्तीहरू सार्न पर्ने पनि भएका छन्।
बारपाकको जस्तै समस्या गोर्खाकै लाप्राकमा पनि छ। करिब 600 घरधुरी रहेको लाप्राक गाउँका मानिसहरू अहिले पुरै विस्थापित छन्। गोर्खाको उत्तरी क्षेत्रको पहाडको फेदमा रहेको लाप्राक गाउँमा भूकम्पपछि बस्न मिल्ने स्थिति छैन। एउटै गाउँमा करिब 600 घरधुरी बसोबास गरिरहेको स्थानलाई भूकम्पले ध्वस्त मात्रै बनाएन, पहाड र बस्ती नै चिरा चिरा पारिदिएको छ। यसअघि पनि पहिरोको उच्च जोखिममा रहेको लाप्राकमा भूकम्पपछि त अहिले नै सुक्खा पहिरो खस्न थालेको छ। सुक्खा पहिरो खस्न थालेपछि उनीहरू लाप्राक गाविसकै डाँडामा रहेको गोक्से भन्ने स्थानमा आएर अस्थायी बसोबास गरिरहेका छन्। तर गोक्से डाँडा पनि बसोबासको लागि सुरक्षित छैन। गोक्से डाँडोमा पनि तल्लो भाग भासिएको छ भने माथिल्लो भागमा ठूला चिरा परेको छ अनि डाँडाको माथिल्लो भूभागमा रहेका ढुङ्गाहरू अहिले नै खसिरहेको छ।
धेरै ठाउँहरू चिरिएका छौँ भूकम्पले, अनि साह्रै अप्ठ्यारो परिरहेछ लाभराकीलाई। डाँडा काँडा सबै चारैतिर चिरिएको छ, त्यही भएर हामी यहीँ पखाएको दुई तिन महिना जति हुन्छ होला त्यति।
त्यसपछि
खै त्यसपछि सरकारले जहाँतिर लानुहुन्छ त्यही हुन्छ।
गोक्से डाँडा केही समथर परेको भूभाग भए पनि वर्षायाममा पानीले सिमसार जस्तै बन्छ, जसकारण असार साउन महिनामा जमिनको माथिल्लो भागसम्मै पानी भरिन्छ र बस्न सक्ने अवस्था हुँदैन।
यहाँ चाहिँ हामी एउटा केही दिनको लागि अथवा केही महिनाको लागि एउटा गुजारा गर्नुको लागि मात्रै हामीले टौडा हालेर बसेको छ। र यहाँको अवस्था बोल्नुपर्दा तल 21,500 फिट छ भने यहाँ 27.5 फिट छ। यो ठाउँ भनेको भोलि अथवा अहिले 24 घन्टा पानी पर्यो भने यहाँ 0 डिग्रीमा झर्छ। यहाँ हामी बाध्यता छ यस्तो टाढा हालेर बस्ने। यो लाभ्रेको लागि एकदम नाजुक स्थितिमा पुगेको छ। हामीले अहिले घाम लाग्दाखेरि आहा निकै राम्रो रहेछ भन्ने मात्र हेर्ने मात्र हो। तपाईँ हामी अहिले नै पानी पर्यो भने भरेसम्म यहाँ 0 डिग्रीमा झर्छ यहाँको।
गोक्से समुद्र सतहदेखि 2950 मिटरको उचाइमा छ र हिमालको पनि ज्यादै नजिक छ, जसकारण मङ्सिर महिनादेखि माघको अन्त्यसम्ममा गोक्सेमा हिउँ समेत जम्छ। तत्काल केही दिनका लागि गोक्सेमा सुरक्षित रहे पनि वर्षायाम र जाडो याममा गोक्से सुरक्षित छैन। लाप्राकवासीहरू नै भनिरहेका छन्, गोक्से सुरक्षित छैन र हामीलाई सुरक्षित स्थानमा लगियोस्।
सबै माथिबाट ढुङ्गाहरू सबै तल छ अनि घरको भित्र पनि त्यो सबै त्यो घरभित्र पनि सबै त्यो खण्ड खण्ड पहिरो गयो जस्तो छ। गाउँभन्दा यो चाहिँ अलि सुरक्षित जस्तो लाग्छ। अनि यहाँ पनि छैन भन्नुभएको छ। यो भूमि चेकअप गर्ने सरहरूलाई यहाँ पनि सुरक्षित छैन भनेर चाहिँ जानकारी पाएका छौँ। अब सरकारले के गर्नुहुन्छ, तलतिर लाने त भन्यो तर ठाउँ कहाँ हो थाहा छैन।
लाप्राकमा चाहिँ अब तल गाउँको त हाम्रो फिटिक्कै सुरक्षित छैन। यहाँ पनि कतिपय बच्चाहरू निमोनिया लागेर चाहिँ कतिपय हामीले चाहिँ हेलीमा पठाइसक्यो, कतिपय एकदम सिरियस बिरामी छ, बुढाबुढीहरू त सुनिसके पनि छ चिसोको कारणले गर्दा। अब बर्खा लाग्यो अब चिसो र भलको डर हुन्छ यहाँ, र हिउँदो लाग्यो हिउँ जम्छ, तपाईँको चाहिँ एकदम जाडो हुन्छ, यहाँ बस्न एकदम कठिन छ।
सरकारले यो ठाउँ यो जनता सही ठाउँमा लैजाओस् र लानेको साथसाथमा यो लाप्राको भावना अथवा उहाँहरूको सोच यस्तो छ कि जाने सवालमा एकै 600 धुरी एकै ठाउँमा पाओस् र किन भन्दाखेरि यहाँ हामीसित आफ्नै परम्परा, आफ्नै कल्चर, संस्कृति छ र त्यो संस्कृति, भाषा, वेशभूषा नगुमोस् र त्यो एक ठाउँमा जान पर्दा यो बचाओस्, बाँच्ने छ भन्ने आशा गरेको छु।
लाप्राक जस्तै अर्को उच्च जोखिममा रहेको गाविस हो गुम्दु। गुम्दु गाविस पनि भूकम्पपछि पहिरोको उच्च जोखिममा छ। अहिले नै गुम्दु गाविसको विभिन्न स्थानमा सुक्खा पहिरो खसिरहेको छ भने गुम्दु गाउँको तल्लो भूभाग भासिएको छ। गुम्दु गाउँ पनि डाँडाको फेदमा रहेकाले उनीहरू उच्च जोखिममा छन्। तर गुम्दुवासीलाई पनि न अन्त जानको लागि सुरक्षित स्थान छ, न त त्यहाँ ढुक्कसँग बस्न पाएका छन्। त्यसैले गुम्दुवासी पनि सरकारसँग बस्न मिल्ने नमिल्ने छानबिन गर्न र सुरक्षित नभए छिटोभन्दा छिटो अन्यत्र सार्ने व्यवस्था गरिदिन आग्रह गरिरहेका छन्।
सबै गाउँ ध्वस्त पारेपछि त अब यहाँ बस्ने लायकको छ कि छैन अहिलेसम्म। अब सरकारबाट यहाँ आएर चाहिँ चान्सपोज गर्नु पनि अहिलेसम्म त्यति आएको छैन र यदि चाहिँ यो ठाउँमा बस्नुहुन्छ कि हुँदैन भन्ने त्यति मात्रै चाहिँ भयो भने चाहिँ हामी यहाँ बस्छौँ, यहाँ बस्दैनौँ भने त्यसपछि हामीहरू चाहिँ अर्को विकल्पतिर जानुपर्छ कि भन्ने।
यहाँ नजिक बस्नु भन्दाखेरि यहाँ बस्नु हुँदैन भन्छ। त्यो साँच्चीकै त्यो बस्नु सक्छ लायकको छ कि छैन, तल सरकार निकायबाट एउटा त्यो इन्जिनियर आएर यो माटो चाच्नले चाहिँ तुरुन्तै एउटा सरकारबाट चाहिँ पठाउनु पर्यो।
सबैभन्दा झन् जोखिमपूर्ण भनेको बर्खामा हो। बर्खामा त अब तपाईँको हेर्नु यो हरेक ठाउँमा चाहिँ पहिरो गइरहेको छ अनि ठाउँ ठाउँ पहिरो गइरहेको छ। अब यहाँ चाहिँ एकदम चाहिँ के भन्दा पत्र तपाईँहरू जस्तो चाहिँ आज आइदिनु भयो होइन, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि चाहिँ यो कुरा चाहिँ सरकार समक्ष पनि हामी चाहिँ पुर्याउन चाहन्छु। यो एकदम हाम्रो चाहिँ जोखिमपूर्ण भइरहेको छ यसलाई चाहिँ।
विगत 4 वर्षदेखि बारपाक, लाप्राक तथा गुम्दो क्षेत्रमा जलवायु परिवर्तन तथा भूगोलबारे अध्ययन गरिरहेका इन्जिनियर हरि देवकोटा पनि गुम्दा सुरक्षित नरहेको बताउँछन्। भूकम्पको केन्द्रबिन्दु परेको स्थानदेखि करिब 5 किलोमिटरको दूरी बस्नका लागि सुरक्षित नहुने र पहाडी क्षेत्र भएकाले पहिरोको खतरा पनि उत्तिकै रहेको देवकोटाको भनाइ छ।
एपिसेन्टर जुन त्यहाँ छ त्यो एपिसेन्टर भन्ने एरियल डिस्टेन्स 2 किलोमिटरभन्दा तल हामी भएको हुनाले र यहाँको जियोलोजिकल फर्मेसन जुन चाहिँ यसको बेडरक छ त्यो चाहिँ धेरै कमजोर छ। त्यहीमाथि पनि 7.8 रेक्टरको क्वेक जाँदा यसको सबै एरिया हल्लिरहेको छ र अब आउने मनसुनको कारणले गर्दा यहाँको पानी इन्फिल्ट्रेट भएर बग्ने जुन सिन्धुपाल्चोकको चुरे जस्तै हुने सम्भावना अब 50-50 छ। किनभने एकैचोटि यो असर देख्दैन, त्यो कम्बाइन भएर जोइन्ट हुन पनि सक्छ र त्यो भित्रभित्रै फ्लो भएर बग्न पनि सक्छ। र यसको स्लोप जुन छ लाप्राक र यो गुम्दाको स्लोप एकदमै मिलेको स्लोप छैन। त्यसले गर्दा उहाँहरूलाई सर्टेन समयसम्म सेफ डिस्टेन्समा राख्नु नै अहिलेको मैले मेरो अध्ययनको रिजल्ट त्यही नै देख्छु। उहाँहरूलाई यो बर्खामा चाहिँ यहाँ राख्नु हुँदैन, कुनै पनि बेला यो घन्टी बजाएर आउने चिज होइन। त्यसैले यो रिस्क विदिन the risk जोनमा पर्छ र यसको किनभने केही वर्ष पहिला त्यो लाप्राकमा पहिरो पनि गएको छ, यसको आफ्नो इतिहास पनि राम्रो छैन र स्लोप र अहिलेको होल एरिया नै बढी भाइब्रेट भएको कारणले गर्दा धेरै विक छ। अहिले देख्दा जति हामीले सम्म देखे पनि it is still not safe.
गोर्खाको गुम्दा गाविस हुँदै पुगिने उत्तरी 9 गाविसहरू लापु, केरौजा, काशी गाउँ, उइया, सेर्दिवास, मानबु, प्रोक, छेकम्पार, सामा गाउँमा त के भएको छ जानकारी पनि आएको छैन। त्यस गाविसहरूमा पुग्नका लागि मोटर बाटो पनि गुम्दामै गएर टुङ्गिन्छ। त्यस कारणले पनि ती गाविसहरूको खबर पाउन सकिएको छैन। तर भूगर्भविदहरूका अनुसार उत्तरी गाविसहरू बस्नका लागि उपयुक्त छैन।
यसरी लाप्राकको बस्ती सारिएको छ। यो तल गाउँमा खोजमा रहेको बस्ती यो डाँडामा कोप्चे भन्ने स्थानमा ल्याएर राखिएको छ। करिब करिब 600 घर धुरी रहेका लाप्राकवासीहरूलाई यो ठाउँमा ल्याएर राख्दा पनि यो सुरक्षित भने अवश्य पनि छैन, किनभने हामी देख्छौँ त्यहाँ तल चिरा परेको छ, जहाँ बस्ती राखे बसालिएको छ त्योभन्दा केही तल पनि चिरा परेको छ, माथि पनि चिरा परेको छ। र जब मनसुन सुरु हुन्छ, वर्षा सुरु हुन्छ, त्यसपछि ती चिरा परेको ठाउँबाट पहिरो जाने खतरा पनि उत्तिकै छ। सँगसँगै अहिले जति खाद्यान्न ल्याइएका छन्, यदि यो जेठ महिनाभित्र थप खाद्यान्न ल्याइएन भने असार साउनमा के गर्ने भन्ने झन् समस्या देखिएको छ। किनभने असार साउनमा पानी परिसकेपछि यी चिरा परेका ठाउँबाट सवारी साधन गुड्न सक्ने छैनन् र ठाउँ ठाउँमा पहिरो जाने खतरा भएको कारणले पनि अब त्यसपछि के गर्ने भन्ने चिन्ता पनि यहाँका स्थानीयले गरेका छन्।
जिल्ला प्रशासन कार्यालय गोर्खाले पनि तत्कालका लागि 13वटा गाउँहरू बस्नका लागि असुरक्षित रहेको बताएको छ। बारपाक, लाप्राक, गुम्दा, केरौजा, उइया, खरिबोट, घ्याचोक लगायत गाविसका बस्तीहरू बस्नका लागि असुरक्षित रहेको उसले भनेको छ।
तर पनि स्थानान्तरण नगरिँदा यस क्षेत्रका बासिन्दाहरू जोखिमकै बीच त्यही स्थानमा बस्न बाध्य छन्। यसकारण खतरा अरू बढेको छ र उनीहरूले आफूहरूलाई चाँडो स्थानान्तरण गर्न आग्रह गरिरहेका छन्। नागरिकहरू सुरक्षित जमिनको खोजीमा छन्। सिन्धुपाल्चोकदेखि गोर्खासम्म सरकारले तिनलाई स्थानान्तरण गर्ने प्रबन्ध समयमै मिलाओस् भनी हामीले तिनको आवाज बोलिदिएका हौँ। र यति नै आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।